बहुदलीय व्यवस्था भएको हुनाले अलिकति विविध, अब एक वा एकभन्दा बढी, दुई वा दुईभन्दा बढी नै संस्थाहरू रहनु यसलाई म अस्वाभाविक मान्दिनँ। एकतन्त्रीय, अब राजा ज्ञानेन्द्रले त मन बुझाएर छोडेर जानु पऱ्यो भने म त एउटा सामान्य श्रमिकको अभियन्ता हुँ।
तपाईँले जस्तो कि यो मजदुरहरूको विषयमा कुराकानी गर्दाखेरि कसरी वर्गीकरण गरिएको छ मजदुरहरूलाई?
सबै श्रमिकहरू औपचारिकै हुन्, चाहे त्यो एक घन्टा काम गरोस् चाहे आधी घन्टा काम गरोस्, सबै व्यवस्था छ।
औपचारिक
तर 19,550 राज्यले तोकेको छ, 12,000मा विज्ञापन गर्न पाइन्छ कि पाइँदैन? पाइन्छ कि पाइँदैन? तपाईँलाई मेरो प्रश्न। फेरि को प्रधानमन्त्री हुने हो 2 महिना पछाडि भन्नु त परेन नि, बाँडेर खाने मिलेर बस्ने भन्ने खालको देखिँदैन नि त। अब त ढुक्कले 5 वर्ष बालेन, त्यसपछि बालेनले आफ्ना मन्त्रीहरूले काम गर्न सक्नु भएन भने त्यो हाम्रो प्रधानमन्त्री सिस्टम भएको हुनाले उहाँले चेन्ज गर्न सक्नुहुन्छ।
छैन। यो परिस्थिति किन बन्यो? देशमा केही गरेर खाने अवस्था किन बनेन? बाबुआमालाई यहीँ बसेर हेरचाह गर्ने अवस्था किन मिलेन?
अपनत्व हुनु पऱ्यो कि देश बनाउने भन्ने कुरा चाहिँ त्यतिकै हुँदैन। त्याग, समर्पण, त्यसपछि निष्ठा नभइकन हुँदैन। नेपालमा एउटा के चाहिँ विडम्बना भने कामलाई सम्मान गर्ने परिपाटी छैन, काम गर्नेहरूलाई हेप्ने प्रचलन छ। काम गर्ने मान्छेहरू चाहिँ दोस्रो दर्जाको नागरिक भन्ने रूपमा हेर्ने जुन हेयको दृष्टिकोण छ नि, हो यो प्रवृत्ति चाहिँ हामीले परिवर्तन गर्नुपर्छ कि श्रमिकहरू अथवा मान्छेहरू कामदारहरूलाई चाहिँ हिजो पशुवत व्यवहार गरिन्थ्यो, पशु जस्तो बिक्री गरिन्थ्यो, किनबेच गरिन्थ्यो, ज्याला दिइन्थेन।
दर्शकवृन्द नमस्कार। कार्यक्रम थ्री एन्जल्स बहस थ्री एन्जल्स टिभीमा हेर्नको लागि अगाडि बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत एवं अभिवादन। म प्रस्तोता सूर्य परियार, क्यामेराम्यान थमन दर्जीको साथमा उपस्थित छु। कार्यक्रम यहाँले यसै समयमा हेर्दै आइरहनु भएको छ र विभिन्न व्यक्तित्वहरूसँगको भलाकुसारी कार्यक्रममा प्रस्तुत गर्दै आइरहेका छौँ। विशेष गरी महिला, दलित, अपाङ्गता अनि यस्तै गरी सामाजिक, राजनीतिक, आर्थिक विषयवस्तुहरूलाई हामीले यस कार्यक्रममा प्रस्तुत गर्ने गर्छौँ वा हामी आधी घन्टाको समयावधिभित्र रहेर कुराकानी गर्ने गर्छौँ र त्यो विषयमा छलफल गर्ने गर्छौँ सम्बन्धित व्यक्तित्वहरूसँग। आजको मेरो विषय हो मजदुर। खास गरिकन मजदुर आन्दोलन नेपालमा को कुराकानी गर्दै गर्ने हो भने अब हरेक क्षेत्रका मजदुरहरूको आफ्नो एउटा सङ्घर्ष छ, आफ्नो एउटा आन्दोलन छ, आफ्नो एउटा त्याग तपस्या, होइन, यसलाई सबै ढङ्गले हेर्न सकिन्छ। तर पछिल्लो क्रममा के देखिएको छ भने यहाँ जुन मजदुरहरू हुनुपर्ने जति सङ्ख्यामा हुनुपर्ने हो त्यो भइरहेको छैन। कारण व्यवस्था जस्तो बन्दै गयो त्यस्तै नै हुँदै गयो। भनेको मतलब देशमा युवा शक्ति छैन। युवा शक्ति 12 कक्षा पास भएपछि प्लेन टिकट काट्न बाध्य छ। त्यस पछाडि यहाँ बसेर काम गर्ने भनेको अलि उही पुराना व्यक्तिहरू र केही केही होला त्यस्ता नयाँ जसले त्यति धेरै राम्रो अध्ययन गर्ने मौका पाइरहेका छैनन्, त्यस्तै यस्तै व्यक्तिहरू होलान् जसले यहाँनिर मजदुरी गरेर जीवनयापन गरिरहेको परिस्थिति छ। यो परिस्थितिबाट माथि जानुको लागि अब अलिकति बढी सङ्घर्ष गर्नुपर्छ। विशेष गरी अहिले जुन यो राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा आइरहेको यो जुन सरकार छ, यो सरकारबाट धेरै कुराको अपेक्षा गरिरहेका छन्। यद्यपि केही कामहरूको सुरुवात भएको छ, त्यसले के सङ्केत गर्छ भने यही द्रुत गतिमा गयो भने सरकारले धेरै राम्रो कामहरू गर्न सक्छ भन्ने विश्वास सुरुवातमै दिलाउन सकिरहेको छ। यो मैले यहाँहरू सामु मैले भन्दा पनि यहाँले हेरि नै सक्नुभएको छ। त्यस कारणले म आज मजदुरहरूका विषयमा कुराकानी गर्न चाहन्छु। नेपाल ट्रेड युनियन जिफन्ड गण्डकी प्रदेशका अध्यक्ष मसँग हुनुहुन्छ स्टुडियोमा, रुद्र खत्रीजी हुनुहुन्छ। उहाँसँग रहेर हामी मजदुरहरूका विषयमा जिफन्डले के काम गरिरहेको छ भन्ने विषयमा कुराकानी गर्छौँ। रुद्र सर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। ठिक छ,
व्यस्त हुनुहुन्छ है?
व्यस्त त्यस्तै हो, नियमित सेड्युल चलिरहेको छ।
लामो समय, झन्डै 36-37 वर्ष नेकपा एमाले राजनीति गर्न थालेको, काङ्ग्रेसले राजनीति गर्न थालेको र त्यसका भातृ सङ्गठनहरूले काम गर्न थालेको अवस्था लगभग उस्तै उस्तै रहेछ।
हजुर हजुर। यसलाई यसरी हेर्नु हुँदैन। नेपालको सन्दर्भमा श्रम आन्दोलन अघि तपाईँले जोड्नुभयो, 2003 सालदेखि सुरु भएको छ र राजनीतिक दलहरू प्रतिबन्ध हुँदा पनि ट्रेड युनियनहरूले गतिविधि गरिरहेको अवस्था हो। चाहे त्यो 2036 सालमा होस्, चाहे त्यो त्यसपछि 46 सालभन्दा अगाडिको परिस्थितिमा पनि श्रमिकहरूमाथि हुने अन्याय अत्याचार विभेदको विरुद्धमा खुला रूपमा गतिविधि गर्ने, दर्ता गर्ने कुरा थिएन, बेग्लै कुरा हो। तर दर्ता नगरिकन युनियन आफ्ना गतिविधि गरिरहेका थिए। त्यसो भएको हुनाले अब राजनीतिक दलको भातृ सङ्गठन ढङ्गले चाहिँ यो जुन पछिल्लो चरणमा बुझ्ने बुझाइ भयो यो चाहिँ अलिक गलत छ। हामी नेपाल होइन, त्यो होइन, हामीले यसको अलिकति इतिहासलाई पनि हेर्नुपर्छ।
त्यो अवस्था नै त्यस्तै बन्दै गयो कि
2046 सालको परिवर्तन पश्चात हामी श्रम आन्दोलन गर्नेहरूले ट्रेड युनियन ऐन 2049 को लागि आन्दोलन गऱ्यौँ, त्यो हामीले प्राप्त गऱ्यौँ। त्यो ट्रेड युनियन ऐन 2049 अन्तर्गत हामी के के विधि गरेका छ त्यो विधिअनुसार हामी दर्ता भएका छौँ। जसरी राजनीतिक दलहरू निर्वाचन आयोगमा दर्ता हुन्छन् त्यसरी नै ट्रेड युनियनहरू श्रम विभागमा दर्ता भएको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि दर्ता ट्रेड युनियनहरू ले गतिविधि गर्ने यो अन्तर्राष्ट्रिय मापदण्ड अन्तर्गत पनि छ। यो आईएलओ महासन्धिहरूका कुरा छन्, त्यस पछाडि संयुक्त राष्ट्रसङ्घका मापदण्डहरू छन्। यी सबै मापदण्डहरू पुरा गरेर हामीले हाम्रा गतिविधि गरिरहेका छौँ। हो, स्वाभाविक रूपमा बहुदलीय व्यवस्था भएको हुनाले अलिकति विविध, अब एक वा एकभन्दा बढी, दुई वा दुईभन्दा बढी नै संस्थाहरू रहनु यसलाई म अस्वाभाविक मान्दिनँ। आस्था विचार फरक फरक हुन्छ। अहिले पनि मलाई लाग्छ यो गएको निर्वाचनमा पनि मेरो जानकारीमा भएअनुसार 100वटाभन्दा बढी राजनीतिक दलहरू थिए, तर नेपालको श्रम बजारको आन्दोलन हेर्नुहुन्छ भने दुई तिनवटाभन्दा बढी ट्रेड युनियनको वरिपरि नै श्रम बजारको श्रम आन्दोलन घुमिरहेको देखिन्छ। चाहे त्यो नीतिगत रूपमा होस्, चाहे त्यो व्यावहारिक रूपमा होस्, चाहे त्यहाँ श्रमिकका समस्याहरू सम्बोधन गर्ने, श्रमिकका समस्याहरू चाहिँ उजागर गर्ने र सम्बन्धित ठाउँमा लबिङ गर्ने, एडभोकेसी गर्ने कुराहरू चाहिँ दुई तिनवटा ट्रेड युनियनभन्दा अरूले गरिरहेको अब हामी देख्दैनौँ। अब कहाँ जहाँसम्म बुझाइ के छ भने हाम्रो अलि गोजेमोजेङ बुझाइ छ। म तपाईँलाई अलिकति आग्रह गर्न चाहन्छु,
होइन। यो निर्वाचनभन्दा अगाडि चाहिँ के थियो भने नि, जबसम्म एमाले र काङ्ग्रेसको यो देशमा जुन राज रहन्छ तबसम्म अरू पार्टी अगाडि आउनु पनि पाउँदैन, अगाडि आउनु पनि सक्दैन भन्ने एउटा भ्रमलाई त यसपालिको निर्वाचनले चिर्यो नि।
त्यो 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 तपाईँ भ्रम कसले राखेको थियो? भ्रम राख्ने मान्छे गलत हो। हामी चाहिँ लोकतन्त्रमा यही प्रतिस्पर्धा हुन्छ। हिजो एकतन्त्रीयका विरुद्धमा, हिजो पञ्चायती व्यवस्थाका विरुद्धमा म लडेको पुस्ता म पनि पर्छु। त्यसो भएको कारणले गर्दा त्यतिखेर बोल्न पाइन्थेन, कुरा राख्न पाइन्थेन। मैले अघि तपाईँलाई प्रारम्भमा जानकारी गराएँ कि 47 सालको संविधान अगाडि सङ्घ सङ्गठन खोल्ने अधिकार थिएन, तथापि हामी गतिविधि गरिरहेका थियौँ। मैले तपाईँलाई आग्रह गरेँ 2003 सालदेखि लगातार हामी गरिरहेका छौँ। विभिन्न चरण हुन्छ, त्यो लामो हुन्छ यहाँ भन्दा मात्रै भनेको। 36 सालबाट त अलिकति हामीले बनाएरै चारवटा क्षेत्रमा, एउटा यातायात क्षेत्रमा, एउटा उद्योगको क्षेत्रमा, एउटा होटलको क्षेत्रमा, एउटा ट्रेकिङको क्षेत्रमा त युनियनै त गठन गरेर हामी अगाडि बढ्या भने 2046 सालमा त हामीले जिफो नै बनाएको। त्यसो भएको कारणले गर्दा राजनीतिक दलभन्दा पनि अगाडि ट्रेड युनियनहरूले आफ्ना गतिविधि नगरेको भन्ने होइन, तर पछि प्रजातन्त्र आइसकेपछि वा त्यो ढङ्गले राजनीतिक मुद्दाहरू जसरी ओझेल हुँदै गए, अब मान्छेका चाहिँ आफ्ना पेसागत अधिकारहरू बढी चाहिने उठाउनु पर्ने भयो। त्यो पेसागत अधिकार उठाउनको लागि संसद हुने कुरा, त्यसपछि नीति बनाउने कुरा त हामी ट्रेड युनियनको मान्छेहरू त्यहाँ जान सक्दैनौँ। 47 पछाडि 52 लामो होइन, 52मा त पछाडि तपाईँलाई थाहै छ 10 वर्ष के भयो भन्ने कुरा हामी भनिरहनु परेन। त्यो बेलामा पनि करिब करिब अब देश द्वन्द्वमा भाँसिएको थियो, त्यसले गर्दाखेरि त्यहाँ गतिविधि भएनन्। 62 पछाडि तपाईँको चाहिँ 70सम्म 72सम्म तपाईँलाई आफै थाहा छ के भएको थियो भने संविधानै बन्न सकेको अवस्था थिएन, तरल अवस्था थियो। अब अहिले के छ भने जनताले जुन खालको हाम्रो देशमा सधैँभरि यो मिलिजुली, सधैँभरि यो चाहिँ भ्यागुताको धार्नी पुर्याउने समस्यालाई जुन अन्त्य गरेका छन्, नेपाली जनता अब सुसूचित भएछन्, कुरा बुझेछन् भन्ने बुझ्नु पऱ्यो।
अनि यसप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ?
यो सन्तुष्ट असन्तुष्ट भन्दा पनि जनताले दिएको मतदान, जनताले गरेको मतदान, जनताले गरेको म्यान्डेटलाई कसले चाहिँ अस्वीकार गर्ने?
मनदेखि
एकतन्त्रीय, अब राजा ज्ञानेन्द्रले त मन बुझाएर छोडेर जानु पऱ्यो भने म त एउटा सामान्य श्रमिकको अभियन्ता हुँ। श्रमिकको अभियन्तालाई जनताले जुन खालको मतदान गरे, गोप्य मतदान, त्यसलाई अब अन्यथा भन्नुपर्छ र?
तपाईँले जस्तो कि यो मजदुरहरूको विषयमा कुराकानी गर्दाखेरि कसरी वर्गीकरण गरिएको छ मजदुरहरूलाई?
अब यो नेपालको सन्दर्भमा कुरा गर्दा वर्गीकरण भन्दा पनि औपचारिक र अनौपचारिक भन्ने छ एउटा, तर अहिलेको श्रम ऐन 2074ले त्यो पनि छैन।
दुई थरी
सबै श्रमिकहरू औपचारिकै हुन्, चाहे त्यो 1 घन्टा काम गरोस्, चाहे आधी घन्टा काम गरोस्, सबै व्यवस्था छ।
औपचारिक
तर हाम्रोमा ती कुराहरू कार्यान्वयन भइरहेको अवस्था छैन। म तपाईँलाई आग्रह गर्न चाहन्छु विनम्रताका साथ, म आफैलाई क्षमा दिनु होला।
छँदै छैन।
तपाईँहरू जतिको अब बौद्धिक भएको ठाउँमा पनि हामी ट्रेड युनियनमा काम गर्ने चाहिँ साह्रै तल्लो वर्गदेखि काम गर्छौँ। हाम्रो निर्माण क्षेत्र छ, यातायात क्षेत्र छ, कृषि छ, धेरै छन् हाम्रो चाहिँ। तर तपाईँहरू जतिको अध्ययन गरेको यत्रो धेरै ठाउँमा यो पत्रकार क्षेत्रमा पनि योगदानमा आधारित सामाजिक सुरक्षा, श्रम ऐनका न्यूनतम मापदण्डहरू पुरा भएको मैले चाहिँ देखाएको छैन। अब मेरो आँखा नपुग्या हुनसक्छ, तपाईँहरूकोमा सङ्घ सङ्गठन गर्ने कुरा छ, अभियान त चलाउँछ, तर मलाई के लाग्छ भने यो क्षेत्रमा 2076 सालबाट यो सामाजिक सुरक्षा लागू भएको हो।
पत्रकार महासङ्घले आफै अभियान चलाएको छ यो विषयमा।
मैले पनि डाटा अलिअलि हेर्छु, हेर्ने बानी गरेको छु। हेर्दाखेरि पत्रकारका चाहिँ नि जसलाई जागिर खानुहुन्छ यो श्रमजीवी पत्रकार भनिन्छ हामीले,
अनि यो कार्यान्वयन पक्ष मैले कुराकानी गरेँ। अब बालेनको सरकार आएपछि के हुन्छ यो अर्को एउटा कुरा भयो। अब हिजो अस्ति चाहिँ त्यही नै हो, तपाईँलाई अघि नै मैले सुरुमा जे भने त्यही नै हो। जबसम्म एमाले काङ्ग्रेस रहन्छ तबसम्म आफ्नो आफ्नो मान्छेलाई अगाडि बढाउने, आफ्नो आफ्नो मान्छेलाई सन्तुष्ट गराउने, आफ्नो मान्छेलाई अगाडि बढाउने बाहेक त्यो देख्दै देखिए होइन। त्यसैको परिणामस्वरूप तपाईँ मलाई यो तथ्याङ्क बताउँदै हुनुहुन्छ।
होइन, त्यसो पनि होइन, त्यसो नभनौँ। 72को संविधानपछि नेपालको संविधानमा मौलिक हकको रूपमा के के कुरा हामीले लेखेका छौँ, लेख्न बाध्य बनाएका छौँ भन्ने कुरा नि हेरौँ। त्यस पछाडि 74 सालमा दुईवटा कानुन बने, त्यसलाई हामी जोडी कानुन भन्छौँ, श्रम ऐन 2074 र योगदान माध्यम सामाजिक सुरक्षा ऐन। त्यो कुरा पढौँ। नीतिगत रूपमा चाहिँ एमालेको नेतृत्वमा भएको, त्यस पछाडि तपाईँको काङ्ग्रेसहरूले त्यहाँ अरू राजनीतिक दलले गर्दै नगरेको भने तर कार्यान्वयन त अत्यन्त फितलो एउटा। अर्को तपाईँलेसँग म के सहमत छु भने मलाई लागेको कुरा चाहिँ अहिलेसम्म पनि यस्तो लोकतन्त्रको अवधिमा पनि गराई खानेहरू, गरी खानेको शोषण र अतिरिक्त आय आर्जन गर्ने चाहिँ ट्रेन हट्या छैन। मलाई तपाईँले अघि 100 बुँदाको कुरा गर्नुभयो, 100 बुँदा मैले पनि हेरेँ, सामान्य अध्ययन गरेँ, तर यो सरकारले पनि श्रमको बारेमा, श्रमिकको बारेमा, योगदानमा आधारित सामाजिक सुरक्षाको बारेमा कतै मैले पढ्न मैले अलिक जान्दिनँ, अलिक कमै पढाए मान्छे परेँ म। हेरेको मैले त 100 बुँदामा योगदानमा आधारित सामाजिक सुरक्षा अनिवार्य गर्ने, कार्यान्वयन गर्ने भन्ने बुँदा चाहिँ कहीँ देखिनँ मैले। उद्योग धन्दा कल कारखानाहरूको सुरक्षादेखि लिएर त्यसलाई सरलीकृत गर्ने, एकीकृत गर्ने भन्ने कुरा देखेँ। यसले चाहिँ के देखाउँछ भने बिहानीले जसरी दिउँसोभरिको अवस्था सङ्केत गर्छ भने जस्तै श्रमिकको बारेमा म त्यति आशातीत छैन, तर म 5 वर्षसम्म यही सरकारले चलाउने भावनाले अब पहिलो बजेट हेरौँ, पहिला यसका गतिविधि हेरौँ, अहिले विरोध गर्नुपर्ने बेला भएको छैन।
सङ्केत गर्छ।
100 दिन होइन, हामी 1000 दिन पनि कुर्न तयार छौँ, तर हाम्रो एउटा अर्जुन दृष्टि, हाम्रो एउटा उद्देश्य, हाम्रो लक्ष्य के छ भने अहिलेसम्म बनाएका कुराहरू कार्यान्वयन भएनन्। यो बहुमतको सरकारले, दुई तिहाईको सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा सबै क्षेत्रमा कार्यान्वयन गर्छ भन्ने हामीले आशा र अपेक्षा गरेका छौँ र हामीले पनि मतदान गरेका, धेरैले मतदान गर्नुभएको छ।
होइन, अब यसो भयो, यसरी बुझौँ, तिनी पनि मान्छे नै हुन् होइन, यिनी पनि मान्छे नै थिए, तिनी पनि मान्छे नै हुन्।
मतदान नगरेको भएदेखि
कति कुरामा तिनीहरूको नजर नपुगेको हुनसक्छ, बरु ध्यान आकर्षण गराउने कुरा गराउँ, कहाँ कहाँबाट हुन्छ होइन, ठिक हो।
अब ध्यान आकर्षण त तपाईँलाई मेरो एउटा आग्रह के हो भने नेपालको कानुन, संसदले बनाएको कानुन ध्यान आकर्षण गराइरहनुपर्छ र नेपालको संविधान हामीले पढाइरहनुपर्छ र योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 हामीले पढाइरहनुपर्छ र त्यस अन्तर्गत बनेका नियम कार्यविधिहरू हामीले उहाँहरूलाई झकझकाइरहनुपर्छ र मेरो
होइन, तपाईँले सुन्नु न, 30-35 वर्षदेखि काम नेतृत्व गरेका मान्छेहरूलाई यी प्रश्न गर्नुभयो कहिले?
प्रश्न हामीले धेरै गऱ्यौँ र हामी उपलब्धिमा पनि गयौँ। अहिले हामी 6,90,000 त नेपालमा काम गर्ने श्रमिकहरूले त्यो सूचीकरण भइसकेका छौँ र लगभग 900ले पेन्सन पाउन थाल्यौँ हामी कुल्ली कबाडीले। नभएको के त्यस्तो नभएको भनेर भाष्य नगर्नु होला, नभएकै होइन। 7 लाख गिटी कुट्नेदेखि लिएर उद्योग कल कारखानामा काम गर्ने श्रमिकहरूले 7 लाख त त्यहाँ सूचीकरण भइसक्नुभयो, 6,90,000भन्दा माथि हुनुभएको छ वैदेशिक रोजगारी कटाएर, अनौपचारिक र स्वरोजगार कटाएर फर्मल सेक्टरको मात्रै भने लगभग 900जनाले त पेन्सन पाउन थाल्नुभयो। कस्तो पेन्सन भन्दा त्यो मध्ये 60 वर्ष पुगेर एकजनाले मात्रै पेन्सन पाउनु भएको छ, रौतहटको साथी हुनुहुन्छ। त्योभन्दा बाहेक भनेको सबै दुर्घटना भएर प्राकृतिक रोग लागेर मृत्यु भइसकेपछि पाउन थाल्नु भएको छ। हिजो हामी यो पाउनको लागि रुनु पर्थ्यो, हिजो हामी दुर्घटनामा पर्दाखेरि उपचार कसले गरिदिन्छ भनेर चिच्याड गर्नु पर्थ्यो। अहिले त्यो खालको कुरा धेरै कम भएको छ, नभएको होइन। तर तपाईँले अघि जिज्ञासा राखे अनुसार मेरो कुरा के हो भने
तपाईँले भने जस्तो 30-35 वर्षमा जम्मा यतिजनाको तथ्याङ्क बताउँदाखेरि त यो त लाजमर्दो कुरा हो नि, केही न केही हुनु पर्थ्यो होइन?
मैले तपाईँलाई भनिसकेँ 30-35 वर्षको कुरा गर्दा हामी जिरोबाट सुरु गरेको, ट्रेड युनियन ऐनै पहिलो ल्याएको, श्रम ऐनै पहिलो चाहिँ यो कारखाना सम्बन्धी ऐन थियो, त्यो अलिक पुरानो थियो 16 सालको, हामीले ट्रेड युनियन ऐन 2049, श्रम ऐन 2048 त्यति बेला ल्यायौँ। 48बाट 52बाट 62 के भयो, 62बाट 72 के भयो तपाईँलाई मैले भनिहालेँ। यो तपाईँहरू हामीले पनि अलिक बढी भाष्य चाहिँ ठिक गरेका छैनौँ।
होइन, भाष्य भन्नु खोजेको होइन, यथार्थ कुरा चाहिँ काम हुनुपर्थ्यो भन्ने कुरा।
मेरो आग्रह होइन, मेरो आग्रह अब द्वन्द्वमा 52 62देखि 52देखि 62सम्म के गर्नुहुन्छ तपाईँ? मान्छे ज्यानको चाहिँ सिधै बाँधेर मार्नेदेखि धेरै कुरा भए।
जनयुद्ध।
62बाट 72सम्म अस्थिरता भयो, संविधान बन्छ कि बन्दैन, देश कता जाने भन्ने कुरा भयो। 72 पछाडिको तपाईँलाई मैले डाटा भने संविधान बनिसकेपछि 74मा दुईवटा कानुन बनाएका छन्, 72को संविधान छ। यी कुरा कार्यान्वयन गर्ने यो रासोपा सरकारले गर्यो भने हामी त त्यही चाहन्छौँ त। हामी त अघि तपाईँले भने जस्तो 35 वर्षको भाष्य के हो, म तपाईँहरूले पनि त्यो बुझ्नु होला। शासन 35 वर्ष, अब त 5 वर्ष कसैले केही गर्ने अब लगभग 2/3 छ र यसले अलिअलि प्रयत्न गर्यो भने संविधानसम्म संशोधन गर्ने पनि मेजोरिटी पाएको छ। अब संविधान पनि के बाधाले अब विभिन्न कारणले रोकावट हुन्छ भन्थे यतिभन्दा अगाडि, कहिले अब बहुमत नभएर कोलिसन गभर्मेन्ट के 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 भन्ने थियो। अब यो भन्ने छुट पनि कसैलाई रहेन। तर म आशा अपेक्षा के गर्छु, मैले तपाईँलाई मात्रै भन्न खोजेको भने आशा अपेक्षा मलाई लागेको बालेन अहिले सम्मान्य प्रधानमन्त्री हुनुभएको छ, उहाँले खुसी र अब हाँसेको चाहिँ नि जनताहरूले हेर्न चाहनुहुन्छ भने अब आधारभूत वर्गको श्रमिक जसले अहिले 19,550ले जीविकोपार्जन गर्नुपर्छ त्यो पनि नपाएर अहिले मैले भर्खर तपाईँ आउनुभन्दा अगाडि यसो हेरेको थिएँ, यो जब सेन्टर भन्ने रहेछ, 12,000 13,000 14,000मा होइन काममा विज्ञापन गरेको छ, आधिकारिक विज्ञापन गरेको छ।
काम लगाइरहेछ
यो विज्ञापन कसले रोक्ने?
विज्ञापन।
अब मैले भनिदिनु पर्ने गरेर यहाँको श्रम मन्त्रीज्यूलाई, चाहिँ केन्द्रको श्रम मन्त्रीज्यूलाई यो उहाँको सूचनाको ध्यान राख्नुपर्छ। त्यही भएर विज्ञापन गर्न पाइन्छ कि पाइँदैन?
ध्यानाकर्षण गर्नु नि।
12,000 18 19,550 राज्यले तोकेको छ, 12,000मा विज्ञापन गर्न पाइन्छ कि पाइँदैन? पाइन्छ कि पाइँदैन? तपाईँलाई मेरो प्रश्न। त्यसो भएको हुनाले मैले त्यति अब अहिले अविश्वास गर्ने त्यो गर्ने कुरा छैन। 5 वर्षमा आधारभूत वर्गका श्रमिक, मजदुर, किसानको जुन खालका बनेका कानुनहरू कार्यान्वयन गरेर कम्तीमा श्रमिकहरूलाई, मजदुरहरूलाई, गरिखानेहरूलाई नेपालमै बसेर, अब विदेशका पनि ल्याउने भन्ने कुरा छ, त्यो त अब आउनुहुन्छ होला उहाँहरू। नेपालमै बसेका श्रमिकहरूले अब शिक्षा, स्वास्थ्य जुन आधारभूत छ नि, शिक्षा, स्वास्थ्य, त्यस पछाडि आवास, त्यसपछि स्वरोजगारको कुरा अर्को भयो, त्यो एक स्टेप गएको चिज।
स्वरोजगार।
म मजदुर भएर काम, म स्किलफुल मजदुर छु, म काम गर्ने यो उमेर पुगेको मान्छे, म 18 वर्ष पुगेँ भने मैले मेरो परिवार पाल्ने खालको ज्याला र त्यो अनुसारका आवश्यक अरू अवयवहरू, उदाहरणको लागि स्वास्थ्य, शिक्षा, न्यूनतम के मलाई अहिले धेरै ठुलो चाहिएन, न्यूनतम
यिनीहरूले भनेकै छन् त गर्छौँ भनेर।
ठिक छ, त्यो त वेट एन्ड सी हेरौँ न त। अब अहिले भर्खरै उनीहरू आउन पाएको छैनन्, भर्खर शपथ ग्रहण गरे, अब उनीहरू कता कता गएका छन् तपाईँहरूले देखिरहनु भएको छ, यो हामीले भनिरहनु पर्दैन उनीहरूको ध्यान कता जान्छ भन्ने कुरामा। र हाम्रो चाहिँ अपेक्षा चाहना के छ भने श्रम क्षेत्रलाई, आधारभूत वर्गलाई, श्रमिकलाई, मजदुरलाई, किसानलाई हित हुने गरी यो बालेन सरकारले काम गरोस् भन्ने मेरो व्यक्तिगत रूपमा मेरो र मैले जहाँ मेरो नेतृत्व गर्छु, म जहाँ जुन समूहमा को नेतृत्व गर्छु ट्रेड युनियन, त्यसको पनि अपेक्षा छ, हामी अपेक्षा गरिरहेछौँ। तर अब यसको त अब परिणाम आएपछि नै हेर्ने हो। अब अहिले एउटै बजेट आएको छैन, भर्खर 100 बुँदा ल्याइरहनु भएको छ। अब यो बजेट आउने बेला पनि भइरहेको छ, जेठ 15 गते मलाई लाग्छ बजेट प्रस्तुत हुन्छ। त्यसपछि योगदानमा आधारित सामाजिक सुरक्षा सबै क्षेत्रमा हामी कार्यान्वयन गर्छौँ भनेर अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई पनि राज्यले त्यो चाहिँ सहयोगदान गर्ने परिपाटी छ, नियम छ, कानुन छ, त्यो कार्यान्वयन गर्ने तर्फ उहाँहरूको ध्यान जाओस्। अब हामीले हाम्रो संयन्त्र मार्फत हामी गरिरहेका छौँ। अब त्यति गरेर बाटोमा गएर चिच्याएर भएन के अरे, उहाँहरूले हामीलाई जुन खालका कानुनी व्यवस्थाहरू छन्, प्रबन्धहरू छन्, त्यो अनुसार त्रिपक्षीय छलफल हुने ठाउँमा हामीलाई निमन्त्रणा गर्दा हामीले हाम्रा कुराहरू राखिरहन्छौँ, राखिरहेछौँ। अब हरेक राजनीतिक दलका घोषणापत्र पनि गरेका छौँ, उहाँहरूको नै बाचापत्र हामीले हेरेका थियौँ, बाचापत्रमा छ न्यूनतम त्यो जुन चाहिँ अब गरिबीको रेखामुनि भएको जनसङ्ख्यालाई पनि अलिकति बढाउने खालको उहाँहरूको कुरा छ, आर्थिक चाहिँ वृद्धि दर गर्ने कुरा छ, 7 कि कति पुर्याउने देखाएको थिएँ मैले बाचापत्रमा। त्यो धेरै कुरा छन्। अहिले नै उहाँहरूको अब कामै गर्न नपाइकन चाहिँ मैले अहिले धेरै व्याख्या विश्लेषण विवेचना गर्नुभन्दा पनि तपाईँले अघि असन्तुष्ट गरेको कुरा चाहिँ केही भएन भने भाष्यमा म सहमत छैन। जति गर्नुपर्ने त्यति गरेको होइन। यो चाहिँ फेरि म यो दावाका साथ भनिरहेको छु, गर्दै नगरेको होइन, तर जति गर्न सक्थे
हो, म पनि त्यो भन्दैछु।
गर्दै नगरेको मैले पनि भनेको छैन, होइन होइन होइन,
इच्छा शक्ति अघि अलिकति कुरा गर्दा 35 वर्षमा केही भएन भन्ने भाष्य जस्तो गयो, यो यसैले अलिकति बिगारेको छ युवा जमातलाई। तर म फेरि पनि आग्रह गर्न चाहन्छु, 5 वर्ष हेरौँ न, अब अहिले नआत्यौँ कि अब 1 वर्ष 2 वर्ष हेरौँ, कम्तीमा बहुमतको सरकार छ, अब फेरि को प्रधानमन्त्री हुने हो 2 महिना पछाडि भन्नु त परेन नि, बाँडेर खाने मिलेर बस्ने भन्ने खालको देखिँदैन त। अब त ढुक्कले 5 वर्ष बालेन, त्यसपछि बालेनले आफ्ना मन्त्रीहरूले काम गर्न सक्नु भएन भने त्यो हाम्रो प्रधानमन्त्री सिस्टम भएको हुनाले उहाँले चेन्ज गर्न सक्नुहुन्छ, परिणाम ल्याउने कुरा उहाँले गर्नुहुन्छ।
छैन।
त्यसो भएको हुनाले मेरो आग्रह, मेरो अनुरोध नेपाल सरकारलाई, बालेन सरकारलाई के आग्रह छ भने तपाईँ यदि अब गरिबको, किसानको, मजदुरको, बेरोजगारको बारेमा सोच्नुहुन्छ भने हामीसँग अलिअलि अनुभव छन्। अब अहिले यो पूर्वाग्रही ढङ्गले नहेरौँ, हामी पनि यो फिल्डमा काम गरेका छौँ, ठिकै छ, तपाईँ पढेर विद्युतता हुनुभयो होला, हामी पढेर पनि श्रम क्षेत्रको बारेमा राम्रै जानकारी राख्छौँ।
होइन होइन, ठिक छ, म भन्छु तपाईँलाई।
त्यसले गर्दाखेरि त्यो कुरालाई चाहिँ उहाँहरूले लिनुभयो भने त्यो घाटा हुँदैन जस्तो लाग्छ मलाई।
यो औपचारिक अनौपचारिक गरेर कति जति मजदुर लगभग हाम्रो प्रदेशमा छन् होला भन्न सकिन्छ?
अब यसको यो हामीले पटक पटक स्थानीय तहलाई नेपाल ट्रेड युनियन महासङ्घ जीफनले श्रमिक पञ्जीकरण गर्नु पर्यो। अब अर्को भाषामा सूचीकरण भनिरहेछौँ, वडा वडाले कस्तो खालको श्रमिक कहाँ के काम गर्छ भन्ने कुरो डाटा कहीँ छ सरकार, नेपाल सरकारसँग छैन नि।
सूचीकरण।
हो, त्यो चाहिँ पहिला गर्नु पर्यो। उदाहरणको लागि यो 15 नम्बर वडा हो तपाईँ हाम्रो कार्यालय भएको, यो 15 नम्बर वडामा जनसङ्ख्या कति छन्, कुन कुन खालका दक्ष अध्यक्ष काम गर्न सक्ने नसक्ने समूह छन् भनेर अहिले तपाईँ हामी नजिकै वडा कार्यालय चाहिँ गएर तथ्याङ्क माग्यो भने पाइन्छ हो। त्यसो भएको हुनाले यो मागिरहेछौँ हामीले, यो नभए तर हाम्रो आफ्नो टेन्टेटिभली कुरा हेर्दाखेरि गण्डकी प्रदेशको सिङ्गो सबै क्षेत्रमा काम गर्ने श्रमिक हेर्दाखेरि, काम गरी खाने हेर्दाखेरि 8 भन्दा माथि 10 भन्दा तलको रेन्जमा लाख श्रमिकहरू चाहिँ काममा जोडिनुहुन्छ भन्ने हाम्रो आकलन छ।
तिनीहरू प्रत्यक्ष अप्रत्यक्ष यो चाहिँ भन्छ औपचारिक अनौपचारिक क्षेत्रमा काम स्वरोजगार पनि गरेर हुन्छ, त्यति हुन्छ।
औपचारिक अनौपचारिक र स्वरोजगार पनि जोड्नु पर्यो। हजुर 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 त्यति छन् भन्ने हाम्रो आकलन छ कि यो हाम्रो यो प्रदेशभरिको कुरा।
त्यसले गर्दाखेरि उनीहरू
किनभने जनसङ्ख्याको कुरा गर्दाखेरि
जनसङ्ख्या त अब त्यसको डबलै छ नि, होइन?
त्यही त, जनसङ्ख्याको कुरा गर्दाखेरि अब वैदेशिक रोजगारीमा पनि जानुभएको छ, त्यसलाई पनि हेर्नु पऱ्यो हामीले। अब वैदेशिक रोजगारी जानेका त समस्याहरू छन् नि त, गएको मात्रै देखिरहेको छौँ, बाक्सामा आएको कुरा हामीले हेरिरहेका छैनौँ, परिवारमा समाजमा त्यसले ल्याएको विकृतिहरू हामीले हेरेका छैनौँ।
होइन, त्यो विषयवस्तु मैले उठाउँदै थिएँ। त मैले के भन्दैछु भने जस्तो देशमै केही गरेर खाने परिस्थिति अहिलेसम्म किन निर्माण भएन?
त्यसले गर्दा हजुर
किन 12 कक्षा पास गरेपछि मान्छेहरू विदेशै जानु पर्यो? यो परिस्थिति किन बन्यो? देशमै केही गरेर खाने अवस्था किन बनेन? बाबुआमालाई यहीँ बसेर हेरचाह गर्ने अवस्था किन मिलेन?
ल यसमा मेरो फेरि अर्कै खालको पर्सेप्सन छ है सूर्य सर।
बादरको घर किन बन्दैछ? हजुर,
12 पास गरेर विदेश यो अध्ययनको लागि जाने भनेको यिनीहरू अर्काको देखासेखी गरेर त्यो खालको सान सौगत र मोज मजा गर्ने गएको जस्तो मलाई लाग्छ, यो अन्यथा नलागोस्।
हेर्दै हुनुहुन्छ भने
अब हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ भने पनि अन्यथा अब गाली गर्नु होला, त्यसमा पनि मेरो केही छैन। मैले यो किन भनिरहेको छु भने मेरो पनि एउटा मात्रै बच्चा हो, 12 कक्षा पास गर्दा उसले पनि अमेरिकामा स्कलरसिपमै नाम निकालेको थियो, तर मैले पठाइनँ, अहिले पढ्दैछ डिग्री। त्यो बाबुआमाले पनि त्यो खालको गराउनु पऱ्यो, अपनत्व हुनु पऱ्यो कि देश बनाउने भन्ने कुरा चाहिँ त्यतिकै हुँदैन। त्याग समर्पण त्यसपछि निष्ठा नभइकन हुँदैन, खोक्रोले कुरा हुँदैन। त्यसो भए त्यो कुरा गर्नु पऱ्यो। अर्को कुरा तपाईँले जोड्नुपर्ने चाहिँ कहाँ हो भने जब काम गर्ने उमेर छ, जो यहाँ जीविकोपार्जन गर्न नसकेर गइरहेको छ त्यो कहाँ गएको छ भन्दा खाडी मुलुक गइरहेको छ।
खाडीमा
हो, त्यसको चाहिँ कुरा उठाउनुहोस् के, काम गर्ने त्यो हो नि त।
उठाइरहेको छु त, भन्दैछु नि।
होइन होइन, काम गर्ने होइन, म तपाईँलाई एउटा आग्रह गर्न चाहन्छु विनम्रता साथ, काम गर्ने उमेर समूहकोलाई भन्नु न, अहिले अध्ययन गर्नेलाई कुरा नगर्नु न।
दुइटै कुरा गर्दैछु, होइन?
होइन, न न न न, त्यो हाम्रो कुरा के हो भने त्यो अध्ययन गर्ने मान्छे, मेरो आफ्नो कुरा के छ भने अध्ययन गर्ने मान्छे स्कलरसिपमा जानु पऱ्यो, त्यहाँबाट सबै कुरा सिप सिकेर आउनु पऱ्यो, यहाँ गर्नु पऱ्यो, यहाँको पुगेको छैन भने पुऱ्याउन प्रयत्न गर्नु पऱ्यो के, विदेश बसेर गाली गरेर हुँदैन। जहाँसम्म तपाईँको कन्सर्नको विषय, मेरो कन्सर्नको, मेरो सरोकारको विषय चाहिँ जुन कामदारहरू बाध्य भरै 45 डिग्रीमा काम गर्न चाहिँ खाली निधार खाली टाउको अनि भूत भूत चाहिँ गरिमा चरा मरे जस्तो मर्नुपर्ने छ नि, हो यसको कुरा उठाउँ क्या हामी, हो यसको चाहिँ कुरा धेरै गरौँ।
है, उठाइरहेको छु त, सोध्दैछु पालो त, प्रश्नको
अहिले हजुरले 12 पास गरेपछि न न न 12 पास, म तपाईँलाई आग्रह गर्न चाहन्छु, 12 पास गरेर तपाईँको चाहिँ नि बाबुआमालाई ऋण खोज्न लगाएर विदेश जानुभन्दा त्यो 12 होइन ब्याचलर गरिसकेपछि म यहीँ केही काम गर्छु, त्यही लगानी गरेर स्वरोजगार हुन्छु भने हुन्न भने म तपाईँलाई आग्रह गर्न चाहन्छु।
पालो आउँदैछ क्या, एकैछिन नआत्तिस न।
यहाँ नभएको भएको छैन फेरि म तपाईँलाई आफ्नो त उदाहरण किन दिने, म अरूको उदाहरण दिन लागिरहेको छु। एकजना साथी मैले देखेको म सँगसँगै आउनुभएको होइन, मभन्दा धेरै पछि आउनुभएको। सामान्य घडी बेचेर हिँड्नुहुन्थ्यो यहाँ, त्यसपछि उहाँले सामान्य पसल खोल्नुभयो। अहिले पोखरामा उहाँले राम्रै भाइ गर्नुभएको छ, सक्नु हुँदो रहेछ नि त। मै भन्छु नि, म ओखलढुङ्गामा जन्मेको, मोरङमा सामान्य एसएलसी गरेँ, पढ्न नसकेर कामको खोजीमा पोखरा आएँ। मैले जीविकोपार्जन गरिरहेको छु त। अब अर्को कुरा नगरौँ, म काम गर्छु। म सुरुमा ट्र्याक्टरमा काम गरेको मान्छे हो, ट्र्याक्टरमा भारी बोक्ने, मलाई कसैले पत्याउँदैन नि यो कुरा अहिले। तर म बिहान मर्निङ क्लास पिएन धाएर बेलुका 9 बजीसम्म ट्र्याक्टरमा भारी बोकेर काम गर्ने मान्छे त म यहीँ छु त भने। अस्वाभाविक रूपमा थोरैमा पनि गर्ने मान्छे छन्, त्यो थोरैमा पर्छ। तर कामलाई तपाईँ हाम्रोमा नेपालमा एउटा के चाहिँ विडम्बना भने कामलाई सम्मान गर्ने परिपाटी छैन, काम गर्नेहरूलाई हेप्ने प्रचलन छ। काम गर्ने मान्छेहरू चाहिँ दोस्रो दर्जाको नागरिक भन्ने रूपमा हेर्ने जुन हेयको दृष्टिकोण छ नि, हो यो प्रवृत्ति चाहिँ हामीले परिवर्तन गर्नुपर्छ। तपाईँ कामलाई सम्मान गर्नुहोस्, काम भनेको तपाईँको कर्म भनेको तपाईँको सबै कुरा हो भन्ने कुरा मान्छेलाई अनुभूति गराउन सक्नुहोस्, त्यो चाहिँ। अब अर्को भनेको अलिकति नीतिगत रूपमा चाहिँ के के छ भने जुन हाम्रो लोनको कुरा छ, अध्ययन गर्दा गर्दै जुन पढ्दै हामीले जीवनले उठाएको छ, तपाईँको चाहिँ पढ्दा पनि बिहान पढ्छ भने दिउँसो काम गरेर, दिउँसो काम गर्छ भने बिहान काम गरेर, र बेलुका पढ्छ भने बिहान दिउँसो काम गरेर पनि पढ्न पाउने पर्ने, कमाउँदै पढ्दै भन्ने योजना त हाम्रै जीवनले ल्याएको हो। योभन्दा अगाडि 8औं महाधिवेशन ल्याएको छ। तपाईँको दस्तावेज चाहियो भने म दिन्छु तपाईँलाई। यो हामीले नल्याएको कुरा होइन, ल्याइरहेको छौँ हामीले, तर सरकारको सुनवाई अलिक कम भएकै हो, तपाईँलाई यसमा हामीले लुकाउनै पर्दैन। अब यिनीहरूले के नै गर्छन् यो श्रम क्षेत्रको मान्छेले भन्ने कुरा, अब यही ढङ्गको कुरा अहिले हुन्छ कि हुँदैन त्यो मैले अहिले भन्ने पक्षमा छैन, अहिले भनिहाल्ने बेला पनि भएको छैन। त्यसो भएको मेरो चाहिँ आग्रह र अनुरोध के छ भने मलाई अहिले लागेको नेपालको इतिहासमा मैले पनि सामान्यतया हेर्दाखेरि 2015 सालभन्दा पछाडि यति धेरै यस्तो खालको निर्वाचन प्रणालीमा पनि यति धेरै जनताको अपेक्षा आशा आएको चाहिँ धेरै मलाई त्यो ठिक लागेको छ। कम्तीमा 5 वर्ष स्थिर सरकार छ, स्थिर सरकार र रुल अफ लले काम गर्यो भने हामी जस्तो श्रमिकहरू काम गर्नेहरू चाहिँ सुरक्षित हुन्छौँ भन्ने हामीलाई।
तर एउटा चाहिँ मेरो आग्रह के हो भने तपाईँको यस्तो आग्रह, अब बालेन आउने बित्तिकै यहाँ जादुको छडी भइहाल्छ भन्ने चाहिँ होइन है, किनभने काम गर्न सुरुवात गर्दैछन् सबै क्षेत्र।
किन मेरो आशयबाट तपाईँले त्यो गर्नु पऱ्यो। मैले भने त 2 वर्ष हेरौँ त भनिसकेँ त मैले, अरूले 1 महिना 3 महिना भन्छन्, म त एउटा श्रमिक भएको हुनाले ट्रेड युनियनमा काम गरेको हुनाले 2 वर्ष हेरौँ, दुईवटा बजेट त हेरौँ भनिरहेको छु त म सूर्य सर। मैले त अहिले नै बालेन सरकारले अहिले छ्याप चुट्की गरेर गर्नुहुन्छ भनेको छैन नि त। त्यही भएर 1 वर्ष यो बजेट आउँदैछ, यो बजेटले के गर्छ, मर्निङ सोज the day भने जस्तै, त्यसपछि अर्को बजेट आउँदा पनि भएन भने त्यसपछि हामी के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने कुरा हामी त्यहाँबाट कुरा गर्छौँ। हाम्रो एज अ ट्रेड युनियनको हिसाबले मेरो आग्रह मात्रै के छ भने नेपालको मौजुदा संविधान र कानुनहरू, श्रम सम्बन्धी कानुनहरू निष्पक्ष ढङ्गले त्यो मात्रै अहिले कार्यान्वयन गरिदिनुहोस्, हामी तपाईँको श्रम क्षेत्र सुधार भएको हेर्न चाहन्छौँ। श्रमिकहरू यहाँ एकदम अहिले म के काम गर्छस् भन्ने गाडीमा काम गर्छु, अहिले म के काम गर्छु म बालुवा बोक्छु भन्ने स्थिति छैन। मेरो बच्चा अहिले राम्रो पढ्छ, डक्टर भएको छ, डिएमआई गरिसक्यो, तर अर्को मेरो छोरा भए छोरी दिन आउने, छोरी भए छोरा माग्न आउने चाहिँ कस्तो हुन्छ भने बाले के पेसा गर्छ भन्दा होइन त्यो गाडीमा हिँड्नुहुन्छ भन्यो भने अनि म मेरो कारणले गर्दा मेरो बच्चाको पनि विवाह नहुने अवस्था छ। यो केलाई कामलाई हेपे होइन। मैले अस्ति भर्खर सुनेको कुन देशको चाहिँ नै राष्ट्रपति हो कि प्रधानमन्त्री चाहिँ पहिला चालक गर्थे भन्ने, त्यस्तो चाहिँ गर्व छ। अन्त हाम्रोमा यो स्थिति छ। त्यही भएर मेरो तपाईँलाई विनम्र आग्रह, तपाईँ मार्फत सबैलाई आग्रह के हो भने पहिला कामलाई सम्मान गर्ने परिपाटी, मर्यादित काम बनाऊँ। कम्तीमा 8 घन्टा काम गर्दाखेरि जुन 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 ज्याला छ त्यो गरौँ, 8 घन्टा बढीको ओभरटाइमको व्यवस्था छ त्यो गरौँ। यो कुरा अबको यो सरकारले, रासोपा नेतृत्वको सरकारले गरोस् भन्ने मेरो कामना छ, शुभकामना छ। यसमा हामी सहयोगै गर्छौँ। मेरो तपाईँ साँचो व्यक्तिगत कुरा गर्छु, उहाँहरूको चाहिँ रासोपाको पनि बालेनको पनि अस्वाभाविक उदय भएको चाहिँ म देख्छु, अस्वाभाविक। मेरो आग्रह, मेरो चाहिँ मेरो अपेक्षा के छ भने यो उदय दिगो होस्, शुभकामना छ, दिगो होस्। किनभने अब पनि यो खालको चाहिँ अपेक्षामा फेरि कुठराका तपाईँले उठाए जस्तै धेरै चाहिँ नै अपेक्षाहरू राजनीतिक दलले बाँडेर त्यो अनुसारको काम नगरिदिएको हुनाले चाहिँ यो खालको परिणाम उहाँहरूले भोग्न अथवा देख्न अथवा के के गर्न अब महसुस गर्न उहाँहरू बाध्य भए जस्तै उहाँहरूको अलि लामै इतिहास थियो, त्यो यो गर्न व्यवस्था परिवर्तन गर्नु पर्यो, अब बोल्न पाइन्थेन भन्दा यस्तो स्थिति थियो भने अहिले त बोल्न पाएर त्यही व्यवस्था ल्याइदिएको कारणले गर्दा फुल्न पाउनु भएको छ, राम्रो फुल हुनुभएको छ, शुभकामना छ। अरू
हस्, ठिक छ। अब के छ हाम्रो गण्डकी प्रदेशको गतिविधि के छ? ट्रेड युनियन महासङ्घ गण्डकी प्रदेशले के के गरिरहेछ?
गतिविधि हामीले यो बिचमा पनि श्रमिकहरूका हक हित अधिकारका बारेमा श्रमिकहरूलाई सूचित गराइरहेका छौँ।
जस्तो हामी ट्रेड युनियन ऐनकै बारेमा, श्रम ऐनकै बारेमा, योगदान आदि सामाजिक सुरक्षाको बारेमा, कार्यविधिका बारेमा यो कुरा हामीले मजदुरहरूलाई सूचित गराइरहेका छौँ। तर हाम्रो पहुँच साह्रै सानो छ, हामीसँग त्यस्तो खालको केही रिसोर्स छैन। भ्याएसम्म हामी आफैले प्रयत्न गर्ने हो, किनभने श्रमिकहरू काम छोडेर आउनुपर्छ, कार्यस्थलमै हामीले गरिरहेका छौँ एउटा भने। अर्को भनेको चाहिँ हामी सम्बन्धित सरोकारवालाहरूले हामीलाई बोलाउँदाखेरि हाम्रा विषयमा, हाम्रा श्रमिकका इस्युहरू, यी कार्यान्वयन गर्नुपर्ने बाधा भएका कुराहरू चाहिँ हामी उठाइरहेका छौँ। हाम्रो जे जे हामी ट्रेड युनियनले गर्नुपर्ने काम हो त्यसलाई निरन्तरता दिइरहेछौँ पटक पटक। हामीले अहिले जोडबल गरेको चाहिँ कार्यान्वयन त अत्यन्त फितलो छ, कार्यान्वयन त छैन, इच्छा शक्तिका साथ गरिदिनुहोस् भन्ने हाम्रो आग्रह छ, अनुरोध छ। अर्को भनेको सुशासन, अर्को भनेको भ्रष्टाचारको अन्त्य, अर्को भनेको चाहिँ ठुलालाई चैन सानालाई ऐन हुने जुन खालको हिजोको परिपाटी थियो, तपाईँको पनि असन्तोष त्यही हो जस्तो लाग्छ मलाई। हो, त्यो नभएर समान कानुनको दृष्टिमा सबै समान भयो भने हामी श्रमिकहरू पनि यो देशको नागरिक हो। अहिले हामी दोस्रो दर्जाको नागरिक, पशुवत व्यवहार हामी भोगिरहेछौँ भने अब मान्छे भएर बाँच्न पाइयो भने हामी पनि अपेक्षा हामीले त्यो गरेका छौँ र हामीले त्यो आशा गरेको कुरा, अपेक्षा गरेको कुरा चाहिँ अब परिपूर्ति हुन्छ भन्ने विश्वास पनि छ।
मे दिवस नजिकै आउँदैछ, अब तपाईँसँग त्यो बेला पनि सम्भवतः भेटघाट होला, कुरा गर्ने गरिएला नगरिएला, आफ्नो ठाउँमा छ।
हजुर हजुर हजुर।
मे दिवसको यसपालि हामी के कार्यक्रम गर्ने भन्ने त्यस्तो सोच केही गरेको छ?
होइन, अब मे दिवसमा हामी प्रत्येक पटक यो श्रमिकहरूले आजादी पाएको, श्रमिकहरूले बन्धनबाट मुक्त भएको दिन भएको कारणले गर्दा यसलाई हामी एउटा दिवसको रूपमा मनाउँछौँ। दिवसको रूपमा मनाउने क्रममा सधैँझै हामी यो सचेतना कार्यक्रम गरिरहेका छौँ। के हो त मे दिवस, किन मे दिवस विश्वभरि मनाइँदैछ, यो मजदुरहरूले यो गरेको कुरा अहिले कहाँसम्म पुग्यो, यसको परिणाम कि श्रमिकहरू अथवा मान्छेहरू कामदारहरूलाई चाहिँ हिजो पशुवत व्यवहार गरिन्थ्यो, पशु जस्तो बिक्री गरिन्थ्यो, किनबेच गरिन्थ्यो, ज्याला दिइन्थेन। हाम्रै नेपालको सन्दर्भमा कुरा गर्ने भने अहिले पनि अब पोखराको मात्रै कुरा नगरौँ सूर्य सर, हामी एकचोटि गाउँतिर पनि जाउँ न, वर्षमा एकपटक।
तपाईँले यहीँ हेर्नुभयो भने चाहिँ उद्धार, रोकथाम र पुनर्स्थापनाको माध्यमबाट मानव बेचबिखन अन्त्य गरौँ भन्ने थ्री एन्जल्स नेपालले त्यो अवधारणा बोकेको छ, होइन?
हजुर,
अब तर हाम्रो देशबाट बेचबिखन त दिनु त्यहीँ बढिरहेछ,
देशमै होइन नि, नेपालमा पनि भइरहेछ त। नेपालमा पनि तपाईँको चाहिँ 18 वर्षभन्दा मुनिकोलाई काममा लाएर, त्यो पनि एकदम चाहिँ कानुनले वर्जित गरेकोमा लाएर न्युज सुन्दै थिएँ मैले, यहाँ यसो हेरेको थिएँ, रातो पार्टीले निकालेको थियो, 8 जना मान्छे चाहिँ चेकिङमा समातिरहेको छ स्पा र के ब्युटी पार्लरबाट भनेर।
आन्तरिक पनि भएको छ, बाहिर पनि न्यून ज्याला।
त्यसो भएको हुनाले यो भित्र पस्ने हो भने चाहिँ साह्रै कहाली लाग्दो छ, मन हुने मान्छेहरू रुनुपर्ने स्थिति अवस्था। त्यो भएको हुनाले त्यो स्थिति छ। तर मैले आग्रह गर्न खोजेको चाहिँ अब नेपाल विकासको चरणमा पनि जानु पर्यो, उद्योग कल कारखाना खोल्नु पर्यो, श्रमिकले पनि जिउन पुग्ने ज्याला, मर्यादित काम र जिउन पुग्ने भनेको चाहिँ के हो भने एउटा परिवार एउटा मान्छे भइसकेपछि उसका न्यूनतम आवश्यकता परिपूर्ति हुनु पर्यो के।
19,550 रुपियाँ भ्याउँछ त,
मैले तपाईँलाई त्यही त भने नि, अब अहिले 19,550 थियो हामी, अनि 12,000मा 10,000मा विज्ञापन भइरहेछ।
त्यो तोकिएको त त्यसो तर पाइरहेको छैन,
अब त्यो भएर त्यो पनि कार्यान्वयन नभएको अवस्था छ।
भइरहेछ। अनि त्यो भन्यो भने चाहिँ के भन्छन् मान्छेहरू थाहा छ? ए तपाईँले त्यो व्यक्तिले गर, सम्बन्धित संस्थामा गएर आफ्नो उजुरी गर्छु अथवा उजुरी गर्यो भने ल तँलाई त्यही संस्थाले बोल्दो रहेछ, त्यही संस्थामा गएर तैँले जागिर मागेर खा, त यहाँ नगर भन्छ है।
आहा, कति सान्दर्भिक मर्मस्पर्शी कुरा गर्नुभयो सूर्यजी, धन्यवाद तपाईँलाई। तपाईँ आज एउटा पत्रकार, खोजमूलक पत्रकारबाट त्यो कुरा गर्नुभयो। यस्तो त हामीले कति भोगेका छौँ, ज्याला मागेको आधारमा जागिरै गएको कुरा छ। र यसको सबभन्दा भनेको हाम्रो नेपालमा अघि तपाईँले उठाउनु भएको प्रारम्भमा चाहिँ जुन खालको बेरोजगारीको सङ्ख्या छ र विज्ञापन नगरिकन जुन जुन रोजगारमा लाउने छ अनि दया मायाले दिएको भन्ने कुरा छ के। म व्यवसायी भएँ भने मैले कसैलाई श्रमिक नियुक्त गरेँ भने उसलाई उसको योग्यता क्षमता उसले काम गरेको आधारमा होइन, उसलाई मैले दया माया र भिख दिएको जस्तो हाम्रो प्रवृत्ति छ। यो प्रवृत्ति परिवर्तन गर्नलाई अब सरकारले पनि नीतिहरू ल्याउनुपर्छ। मेरो आग्रह छ, मैले अघि पनि भने तपाईँलाई 100 बुँदामा उद्योग कल कारखाना निजी क्षेत्रको कुरा देखेँ, त्यहीँ काम गर्ने श्रमिकहरू अथवा पुँजीको देखेँ, मानव संसाधन अथवा श्रमको कुरा देखाएको छैन। म एकाङ्कित भएको होइन जस्तो लाग्छ मलाई, मैले हेरेँ धेरै, 3-4 पल्ट पढेँ पनि मैले, नेपालीमै रहेछ, त्यसबाट पढेको छु। त्यो श्रमिकको योगदानमा आधारित सामाजिक सुरक्षाको कुरा, त्यो श्रमिकको शिक्षाको ग्यारेन्टी कुरा, त्यो श्रमिकको बालबालिको चाहिँ स्वास्थ्यको कुरा, घाँस बाँस र कपासको कुरा चाहिँ प्रत्याभूत गर्नुपर्छ कि पर्दैन? एउटा चाहिँ के राम्रो ल्याएको छ भने यो आवासविहीनहरूलाई चाहिँ 3 वर्षभित्रमा आवास अथवा त्यो जग्गाहरू उपलब्ध गराउने भूमिहीन सुकुम्बासीलाई भनेको छ, त्यो राम्रो देखाएको छु मैले। अब राम्रोलाई राम्रो भन्नुपर्छ के, अब यो हाम्रो कस्तो पनि भाषा हो भने जेलाई पनि नराम्रो भन्ने होइन, तर एज अ श्रमकै क्षेत्रमा कुरा गर्ने, काम गर्ने ज्यालाजीवीहरूकै कुरा गर्ने भने त्यहाँ देखिरहेको छैन। अब कतै छुटेको पनि हुनसक्छ उहाँहरूको। फेरि अब नीति तथा कार्यक्रम आउँदा, त्यसपछि बजेट आउँदाखेरि चाहिँ।
रुद्र सर, एउटा प्रश्न, तपाईँ ओखलढुङ्गाको मान्छे, कास्की जिल्लामा आएर बस्नु भएको छ, तपाईँ सुकुम्बासी हो कि होइन?
हजुर हजुर हजुर, म सुकुम्बासी होइन, म सुरुमा पनि सुकुम्बासी थिइनँ। सब
होइन, यहाँ आउनुभयो, काम गर्नुभयो, धन सम्पत्ति कमाउनु भयो, त्यो त आफ्नो ठाउँमा छ होइन?
न न न न न न धन सम्पत्ति म कमाएको पनि छैन। म पैतृक पिताहरूकै अथवा जुन ज्या जेथा पाइन्छ कानुनले त्यहीलाई उपभोग गरिरहेको छु, तर जीविकोपार्जन त मैले आफै गरिरहेको छु। जुन खालको मेरो बस्ने कुरा छ, जुन खालको मेरो त्यो अवस्था छ, त्यो मेरो जुन मैले मेरो परिवारको भनौँ न अभिभावकबाट पाउँछु, त्यही कुराले मेरो बस्ने कुरा
त्यस तपाईँको केही पनि काम गर्नु पऱ्यो भने, डकुमेन्टेसन गर्नु पऱ्यो भने तपाईँ ओखलढुङ्गा जानै पऱ्यो, यहीँ ल्याइसक्नुभयो।
अहिले म यहीँ ल्याइसकेँ मैले। हजुर, मैले ल्याइसकेँ। म ओखलढुङ्गाबाट म मोरङ सरेँ।
तर त्यस्तो अवस्थाको मान्छे
मेरो बुवा साह्रै सानोमा बित्नुभयो, 5 वर्षको हुँदा बित्नुभएको। त्यसले गर्दा हामी 4जना दाजु, 3जना दिदीबहिनी, म एउटा हो। आमाले मामा घर लिएर आउनुभयो, अनि हामीले त्यो हाम्रो उहाँबाट पैतृक पाएको तराईमा अलिअलि किन्यौँ। त्यही तराईको बेचेर पोखराको चाउथे भन्ने ठाउँमा मैले आजभन्दा 26-27 वर्ष अगाडि सानो 4 आना 2 हातको बाटोमा किनेको छु। त्यहीँ मेरो ह्याबिटेट फर the humanity भन्ने संस्था नाम सुन्नुभएको छ होला, त्यसले 3 कोठाको ब्लकको घर बनाइदिएको छ, म त्यहीँ बसिरहेको छु।
ठिक छ। भनेपछि यो त्यो अवस्थाका मान्छेहरू छन्, पैतृक सम्पत्ति कहीँ न कहीँ छ, तर ऊ मान्छे काठमाडौँ वा पोखरा बसेर रोजगार गरिरहेको छ, जीवनयापन गरिरहेको छ भने त्यो मान्छे सुकुम्बासी होइन,
त्यो अव्यवस्थित बसोबासी भयो, त्यसको अर्को व्याख्या भयो।
अव्यवस्थित भयो,
नेपालकै कानुनले के भन्छ भने नेपाल सरहदभित्र काहीँ पनि आफ्नो वा आफ्नो 3 पुस्तासम्म नाम जग्गा भयो भने पाउँदैन सुकुम्बासीमा।
पाउँदैन होइन?
हजुर हजुर हजुर, यथार्थको त्यो त
यति कुरो यथार्थ हो। मान्छेले यदि हेर्दैछ भने यति कुरो हेक्का रहोस्।
होइन, हेक्का आउनु परेन, त कानुन अध्ययन गरे भइगयो नि, त्यो त मैले भन्नु परेन। उहाँहरू धेरै गरिसक्नु भएको छ, धेरै फाइल फिलअप गरिसक्नु भएको छ। यो अहिलेदेखिको कुरा होइन, धेरै अगाडिदेखिको कुरा भएको छ, त्यही भएर उहाँहरूलाई थाहा छ यो कुरा होइन। अब त्यही भएर अहिले भूमिहीन सुकुम्बासी, दलित र उत्पीडित, त्यस पछाडि तपाईँको चाहिँ अव्यवस्थित बसोबास भनिरहेछ, त्यही खालको कानुन बनाएको छ क्यारे। त्यो त उहाँहरूले हेर्नुहुन्छ। मैले भन्न खोजेको मात्रै, म चाहिँ तपाईँलाई सुन्नुभयो तपाईँ सुकुम्बासी हो कि होइन? म सुकुम्बासी होइन, किनभने मेरो बुवाबाट मलाई अंशमा पाएको कुरा लिएपछि त म सुकुम्बासी भन्नु भएन नि, म सुकुम्बासी होइन, मेरो त्यो चाहिँ छ। तर अब पोखरा जस्तो छ भन्न सोध्नु भने त्यो हुँदैन। अब मेरो त्यो उहाँ डाँडो बेच्दाखेरि यहाँ मेरो ती दुईजना नै आउँदैन, त्यो चाहिँ फेरि त्यो कुरा हो। तर त्यसो भनेर म सबै पोखरामा हुन्छन् भन्ने, सबै काठमाडौँका हुन्छन् भन्ने छैन नि त, सबै आनामा गर्ने कुरा हुँदैन। त्यसो भएको हुनाले म नागरिक यो देशको, म त्यो भूमिहीन सुकुम्बासी चाहिँ होइन म, र म अहिलेसम्म त्यो त्यसमा काहीँ केहीमा मेरो केही छैन। म तर मेरो पैतृक सम्पत्तिबाट जीविकोपार्जन गर्न नसक्ने भएको हुनाले म आफै जीविकोपार्जन गर्नको लागि 17 वर्षको उमेरदेखि काम गर्दै आएको मान्छे, अहिले पनि म काम गर्छु।
अब अन्तिम एउटा कुरा भन्नुहोस्, अघि मैले भनेको जस्तै 19,550 रुपियाँ श्रमिकको ज्याला छ, विज्ञापन खोज्छन् 12-14 हजारमा, त्यहाँभित्र गएर पनि दिन्छन् 8-10 हजार रुपियाँ होइन?
हजुर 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 हजुर।
अब त्यो अवस्थाका मान्छेले साँच्चै नै गएर कहाँ गएर गुनासो गर्ने?
यो गुनासो चाहिँ यदि यो हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ भने ट्रेड युनियनहरू पनि आउनुहोस्। हामी ट्रेड युनियनले गर्ने होइन, हामीलाई तपाईँलाई सहजीकरण गरिदिन्छौँ। त्यो सहजीकरण भनेको श्रम तथा रोजगार कार्यालय पोखरा छ यहाँ, र श्रम तथा रोजगार कार्यालय पोखरा नजिक नभएको साथीहरूले, मजदुरहरूले, श्रमिक साथीहरूले चाहिँ सम्बन्धित स्थानीय तहको उपाध्यक्ष, उपमेयरहरू यो केस हेर्नुहुन्छ श्रम सम्बन्धी, त्यहाँ गएर निवेदन हाल्नुपर्छ। निवेदन त्यस्तो धेरै प्रक्रिया नै पुऱ्याउनु पर्दैन, सामान्य लेख्दा हुन्छ। त्यहाँ गएपछि यो न्यूनतम ज्याला कार्यान्वयन गर्नुपर्ने त्यो व्यवस्थापकको अनिवार्य व्यवस्था हो, यो इफबाटै होइन। त्यसले गर्दाखेरि यस्ता केसहरू हामी धेरै श्रम कार्यालय मार्फत हाम्रो सहजीकरणमा हामी गरिरहेका छौँ, तर त्यो सङ्ख्या सानो हुन्छ, त्यो गरिरहेको अवस्था छैन। त्यसो भएको हुनाले त्यो जस्तो मनाङ मुस्ताङमा 2000 3000 रुपियाँ चाहिँ कसैले ज्याला लिनु छ भने आइरहनु पर्दैन। त्यहीँ पालिकाको उपाध्यक्ष या उपमेयर, नगरहरू छ भने उपमेयर हुने भयो के अरे, गाउँपालिका हुने उपाध्यक्ष हुने भयो, उहाँहरूले हेर्नुहुन्छ, उहाँ न्यायाधीश सरकै हुन्छ। त्यो न्यायाधीश जस्तै अर्धन्यायिक निकाय ढङ्गले अहिले कानुनले व्यवस्था गरेको छ। त्यहाँ गएर निवेदन हाल्नु भने उहाँले उहाँको ज्याला नै पाउनुहुन्छ। न्यूनतम ज्याला दिलाइदिनु पर्ने काम उहाँहरूको पनि हो। न्यूनतम ज्यालामा दिएर हुँदैन, त्यसमा फेरि योगदानमा आधारित सामयिक सूचीमा सूचीकरण गर्न थप 19,550मा होइन कि त्यसको आधारभूत भनेको 12,170, त्यो 12,170को 20% थपेर दिनुपर्छ त्यो रोजगारदाताले।
हस्, हस्, महत्त्वपूर्ण समय दिनुभयो र यस समय र संवादमा जोडिदिनु भयो। यस समय र संवादको लागि म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
सूर्यजी लगायत यो थ्री एन्जल्स अब टिभीमा हाम्रा श्रमिकहरूका विचारहरू सम्प्रेषण गर्ने जुन अवसर प्रदान गर्नुभएका तपाईँ लगायत सम्पूर्ण टिमलाई म मेरो महासङ्घ नेपाल ट्रेड युनियन महासङ्घ जिफन गण्डकी प्रदेश र सिङ्गो श्रमिकहरूको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्।
टिभी।
धन्यवाद।
हस्, नमस्कार।
नमस्कार।
त उहाँ हुनुहुन्थ्यो नेपाल ट्रेड युनियन महासंघ जिफन्ड गण्डकी प्रदेशका अध्यक्ष रुद्र खत्रीज्यूसँग हामीले कुराकानी गऱ्यौँ। कुराकानी आजलाई यति नै। सुन्ने मात्रै होइन, सुनिसकेपछि यति कुरा थाहा पाइसकेपछि अब आफ्ना बारेमा आफू बोल्न पनि सक्नुपर्छ, आफूले पाउने अधिकार के हो भन्ने कुरा। हामीले पटक पटक रेडियोबाट पनि अन्तर्वार्ता बजायौँ, अहिले टिभीबाट पनि अन्तर्वार्ता बजाउँदैछु। यी कुराहरू महासङ्घले यति काम गरिराखेको छ भनेपछि यो कुरामा अब अगाडि बढ्नुपर्छ, यसका लागि मैले कहाँ कहाँबाट सहायता माग्नुपर्छ भन्नेपट्टि त लाग्नुपर्छ। र तपाईँले अघि हामीले कुराकानी गरे जस्तो 8,000, 10,000, 7,000मा काम गर्न सक्ने परिस्थिति छैन, देशको महँगी बढ्दै गइरहेको छ। मैले यहाँ अहिले जुन यो ऊर्जा सङ्कट भइरहेको यो बेला छ, यो विषयमा वास्तवमा भन्नुपर्दा अब अहिले विदेशमा जुन इरान, इजरायल, अमेरिकाको बिचको जुन युद्धको कुराले अहिले यो सङ्कटको लागिराखेको छ, त्यो सङ्कटका विषयमा अहिले फेरि नेपालमा नयाँ सरकार बनिरहेको बेला छ। यो बेलामा धेरै आवाज उठिरहेको सुन्छु, स्टाटस सामाजिक सञ्जालहरूमा धेरै देखिरहेको हुन्छु। यो चाहिँ अघि नै भने जस्तो बालेन शाह जादुको छडी होइन, आउने बित्तिकै सबै कुरो हुन्छ। यो फेरि हाम्रो देशको समस्या होइन, अन्यत्र देशबाट ऊर्जा सङ्कट भइरहेको छ। र यो विषयमा फेरि पनि अन्य अरू अतिथिहरूसँग पनि भलाकुसारी गरौँला। आजको लागि कार्यक्रम यति नै। क्यामेराम्यान थमन दर्जीको साथमा म सूर्य परियार पनि आज्ञा चाहन्छु। नमस्कार।